तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। 165 वर्षपछि देशको मूल सारवन र कार्यविधि कानुन फेरिएको छ। जहानीय शासनको जग बसाल्ने जङ्गबहादुर राणाले 1910 सालमा मुलुकी ऐन बनाएर जारी गरेका थिए। राजा महेन्द्रले 2020 सालमा मुलुकी ऐनमा संशोधन गरी समय सापेक्ष बनाएका थिए। देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको एक दशकपछि नयाँ कानुनको आवश्यकता खड्कियो। आधुनिक न्याय प्रशासन र न्यायिक अवधारणाहरूमा आएको परिवर्तन तथा दण्ड सजायमा समयानुकूल परिमार्जन गर्नुपर्ने आवश्यकतालाई महसुस गरी सरकारले नयाँ मुलुकी संहिता जारी गरेको छ। आजको बाइलाइनमा यही प्रसङ्ग। मुलुकी ऐन देशको मूल ऐन हो। फौजदारी न्यायका सिद्धान्तहरूलाई कानुनी प्रावधानको रूपमा समेटेर न्यायलाई पीडितमुखी बनाउने, दण्डहीनताको अन्त्य गर्ने र अनुशासित सभ्य समाज निर्माण गर्ने नयाँ मुलुकी ऐनको ध्येय हो। त्यसैगरी आधुनिक समाजमा व्यक्ति, परिवार र सम्पत्तिको राज्य प्रदत्त सुरक्षण सम्बन्धी नयाँ देवानी संहितामा नयाँ कानुन आएको छ। न्यायिक कार्यविधिहरू पनि हेरफेर गरेर न्याय प्रशासनलाई चुस्त दुरुस्त बनाइएको दावी गरिएको छ। हेरौँ यो रिपोर्ट।
भदौ 1 गतेदेखि मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता ऐन लगायतका कानून लागू भएको छ। कानूनहरूले कतिपय नयाँ अपराधको पहिचान गरेको छ भने विगतमा कानूनको दायरामा नरहेका कतिपयलाई अपराधमा समावेश गरेर सजाय र जरिमानालाई वैज्ञानिक बनाएको छ। परिवर्तित कानूनमा सर्वस्व सहित जन्मकैदलाई हटाएर बाचुन्जेलसम्म कैदको व्यवस्था गरिएको र जन्मकैदको अवधिलाई बढाएर 25 वर्ष पुर्याएको छ। कानून लागू गरेपछि आम नागरिकको बीचमा भने कानूनको पर्याप्त छलफल र प्रचार प्रसार भने भएको छैन। कानूनमा महिला कामदार समेट्ने गरी कानून बनाउन माग गरिएको छ भने समय अनुकूल कानूनमा गरिएको आवश्यक सुधारले सहजता ल्याउनका लागि चौतर्फी माग भएको छ। यति हुँदाहुँदै पनि कतिपयले नयाँ कानूनका केही प्रावधानको विरोध गरेका छन्। झण्डै 55 वर्षसम्म निरन्तर रहेको मुलुकी ऐनसहित 13वटा कानून भदौ 1 गतेदेखि निष्क्रिय हुने भएका छन्। पहिलेका अव्यवहारिक कानूनहरू सुधार गरिएका छन्। पुरानो ऐनलाई मुलुकी अपराध संहिता ऐन, देवानी संहिता ऐन सहित 5वटा ऐनले प्रतिस्थापन गर्न लागेको हो। गत असोजमा पारित भई भदौ 1 गतेदेखि लागू हुने नयाँ कानूनमा सजाय बढाइएको र क्षतिपूर्तिको व्यवस्था गरिएको फौजदारी कानूनका विज्ञहरू बताउँछन्।
यो धेरै वर्षको चाहिँ एउटा प्रयत्नपछि, प्रयासपछि धेरै विद्वानहरू, न्याय क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू, धेरै मानिसहरू बसेर यो छलफल गरेर धेरै दिनको प्रयासपछि चाहिँ यो आएको हो। समग्रमा यो ऐन राम्रो छ। यो ऐनले जुन एउटा परिकल्पना गरेको छ त्यो एउटा राम्रोको लागि हो, पोजिटिभ रूपबाट आएको हो। यसमा कसैले डराउनु पर्ने स्थिति छैन। कुनै पनि समूह र सङ्गठन र कुनै पेसागत समूहको विरुद्धमा लक्षित गरेर आएको ऐन चाहिँ होइन है।
पहिला सर्वस्व सहित जन्मकैद भन्नेलाई हटाएर बाचुन्जेल कैदमै बस्ने व्यवस्था गरिएको छ, जस्तो क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, वायुयान अपहरण गरी वा वायुयान विस्फोट गरी ज्यान मारेको, अपहरण गरी वा बन्धक बनाई मारेको, पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मारेको, जाति हत्या गर्ने वा गर्ने उद्देश्यले कसुर गरेको, जबरजस्ती करणी गरी ज्यान मारेको। फौजदारी संहितामा बाचुन्जेल कैदमै बस्नुपर्ने व्यवस्था गरिएको छ। परिवर्तित कानूनमा बालिग हुने उमेर र विवाहको उमेर समेत बढाइएको छ। पहिलेको 16 वर्षको बालिगको सट्टा 18 वर्ष गरिएको छ भने 20 वर्षभन्दा तल बिहे गर्दा बालविवाह हुनेछ। संरक्षकको मन्जुरीले पनि 20 वर्ष नपुगी बिहे गर्न पाउने व्यवस्थालाई यो ऐनले रोकिदिएको छ। धेरैले यी नयाँ ऐनलाई नेपालको कानूनी इतिहासमा भएको ठूलो परिवर्तन भनेका छन्। राष्ट्रहित प्रतिकूलको कसुर, राष्ट्रिय झण्डा, राष्ट्रिय गान, राष्ट्रिय निशान छापको अपमान वा दुरुपयोग, राष्ट्रिय विभूतिको अपमानदेखि छिमेकीले गर्नुपर्ने व्यवहार, बाबुआमाको छोराछोरी र छोराछोरीको बाबुआमाप्रतिको जिम्मेवारी समेतलाई तिनमा व्यवस्था गरिएको छ। तर ती कानूनमा भएका केही व्यवस्थाले प्रेस स्वतन्त्रतामा अंकुश लाग्ने, चिकित्सकहरूलाई काम गर्न अप्ठ्यारो पर्ने भन्दै प्रेस तथा चिकित्सकहरूको समूहले सच्याउन आग्रह गरेका छन्।
वातावरणीय न्याय, लैङ्गिक न्याय र सामाजिक न्याय सम्बन्धी न्यायका नयाँ सिद्धान्तहरू विश्वव्यापी रूपमा चलनमा आएको छ। न्याय राज्यले दिने कठोर दण्ड मात्र होइन, पीडितले अनुभूति गर्ने राहत, सुरक्षा र पुनर्स्थापना पनि हो। न्यायको उद्देश्यमा आएको यो नवीनतम धारणाहरूलाई अहिलेको नयाँ मुलुकी ऐनले स्वीकार गरेको छ। दण्डमा कठोरता अपनाएको छ। नयाँ कानुनले समाजलाई सभ्य बनाउने र अमन कायम हुने आशा गरिएको छ। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। कानुनको भय बिना अपराधमुक्त समाज बनाउन नसकिने धेरै पुरानो मान्यता हो। यो मान्यतालाई शाश्वत सत्यको रूपमा विश्वभरिको राज्य प्रणालीले स्वीकार गरेको छ। तर नेपालमा जारी भएको नयाँ मुलुकी ऐनले कानुनबाट उत्पन्न हुने भयको मात्रा बढाउनु पर्ने महसुस गर्यो। त्यसकारण केही अपराधहरूलाई अति गम्भीर प्रकृतिको अपराध मानेर सजायमा वृद्धि गरेको छ। पुरानो कानुनभन्दा नयाँ मुलुकी ऐनमा कुन कसुरमा कति सजाय बढ्यो, हेरौँ यो रिपोर्टमा।
राजा महेन्द्रले 2020 सालमा जारी गरेको मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै भदौ 1 गतेदेखि केही नयाँ ऐन कार्यविधि मुलुकमा लागू भएका छन्। ती नयाँ ऐन कानुनहरू हुन् मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074। यी ऐन वा कार्यविधिले अपराध र दण्डको प्रबन्ध गरेको छ भने अरू दुई ऐन पनि भदौ 1 देखि लागू भएका छन्। ती हुन् मुलुकी देवानी संहिता ऐन 2074 र मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074। नयाँ मुलुकी ऐनमा संहिता भन्ने शब्द थपेर नयाँ कानुनको नाम केही गज्याङ गुजुङ पारिएको छ। देवानी संहितामा घर झगडा, कुलो पैनी, बाटो विवाद, अंश बण्डा आदिका कचिङ्गल मिलाउने विषयहरू समावेश हुन्छन्। फौजदारीतर्फ अन्य सामाजिक अपराधका विषयहरू समावेश भएका छन्। 20 सालमा बनेको मुलुकी ऐनमा कसैले कसैको एउटा दाँत झारिदिए 80 रुपियाँ जरिवाना तिर्नु पर्थ्यो। 36वटा दाँत झारिदिए 2880 रुपियाँ तिरेर पुग्ने कानुनका कतिपय व्यवस्था असान्दर्भिक भइसकेका थिए। त्यही असान्दर्भिक मुलुकी ऐनलाई समय सापेक्ष बनाउन अहिले नयाँ कानुन लागू गरिएको छ। नयाँ कानुनले दण्ड जरिवानाको दर मात्रै फेरबदल गरेको छैन, कसुर र सजायको सैद्धान्तिक व्याख्या गर्दै केहीमा परिवर्तन पनि गरेको छ। केही अपराधमा नयाँ कानुन कठोर बनेको छ। नयाँ कानुनले आजन्म कैदको व्यवस्था पनि गरेको छ। आजन्म कैदमा अपराधीले बाँचुन्जेल जेल बस्नुपर्छ। यस्ता अपराधमा अपराधीले बाँचुन्जेल जेल बस्नुपर्नेछ। नम्बर 1, बलात्कार गरी ज्यान मारे। नम्बर 2, क्रूर यातना दिए। नम्बर 3, निर्ममतापूर्वक ज्यान मारे। नम्बर 4, वायुयान अपहरण गरे वा वायुयान विस्फोट गरी ज्यान मारे। नम्बर 5, अपहरण या शरीर बन्धक गरी ज्यान मारे। नम्बर 6, सार्वजनिक रूपमा वितरण हुने पेय वा खाद्य पदार्थमा विष मिसाएर ज्यान मारे। नम्बर 7, कुनै जात जाति वा समुदायको अस्तित्व नै लोप गर्ने उद्देश्यले जाति हत्या गरे। जन्म कैदको हकमा पनि केही परिवर्तन भएको छ। पहिले जन्म कैदको फैसला हुँदा 20 वर्ष जेल बस्ने भन्ने बुझिन्थ्यो। 20 वर्षको जेल सजाय भनिए पनि व्यावहारिक रूपमा कैदीहरू 10-12 वर्षमा छुट्थे। तिनले फेरि अपराध गर्ने सम्भावना पनि हुन्थ्यो। त्यसमाथि नेपालीहरूको औसत आयु नै 50 वर्षको हाराहारीमा हुँदा 20 वर्ष जन्मकैद ठिकै मानिएको थियो। अब औसत आयु बढेकाले जन्मकैद पनि बढाएर 25 वर्ष पुर्याइएको छ। ज्यान मार्ने, बलात्कारी आदिलाई मृत्युदण्डको सजाय दिनुपर्छ भन्ने सामाजिक दबाव छ। तर नेपाल मृत्युदण्ड नदिने अन्तर्राष्ट्रिय सन्धिको पक्ष राष्ट्र भएकाले यस्तो व्यवस्था नयाँ ऐनमा समावेश भएन। संविधानमा पनि कसैलाई मृत्युदण्ड नदिने उल्लेख छ। नयाँ ऐनले पीडित, पीडक र राज्य बीचको सम्बन्धको व्याख्या पनि गरेको छ। उदाहरणका लागि कसैले कसैको हत्या गर्यो भने हत्यारालाई 20 वर्ष जेल र उसको सम्पत्ति राज्यले हरण गर्थ्यो। तर पीडितको परिवारले केही पाउँदैन थियो। जसले आफ्नो परिवारको सदस्य गुमाएको छ उसले केही नपाउने, तर पीडकलाई जेल पठाएर राज्यले सम्पत्ति हडप्ने नियममा फेरबदल गरिएको छ। अब पीडकको सम्पत्ति पीडितलाई क्षतिपूर्तिका रूपमा दिने व्यवस्था गरिएको छ। नयाँ कानुनमा प्रहरीको दायित्व पनि थपिएको छ। प्रहरीले यसअघि कसैलाई पक्राउ गर्नुपर्दा सोझै पक्राउ गरी अदालतमा लैजान सक्थ्यो, तर अब पक्राउ गर्नु अघि नै अदालतको पक्राउ आदेश लिनुपर्नेछ। नयाँ कानुनले व्यक्तिगत गोपनीयताको विषयलाई निकै प्राथमिकता दिएको छ। व्यक्तिगत गोपनीयता सम्बन्धी बनेको कानुन अनुसार श्रीमान र श्रीमती बीच चलेको मुद्दाको विषय सार्वजनिक गर्नु हुँदैन, किनभने यो लोग्ने स्वास्नीको आपसी कुरा हो, अरूको सरोकारको विषय होइन। सादा पोसाकका सुरक्षाकर्मीले कसैको शरीर खानतलासी गर्न पनि पाउने छैनन्। प्रजनन स्वास्थ्य र गर्भावस्थाको विषय डाक्टर र एका घरका परिवारका सदस्यलाई मात्रै भन्न पाइनेछ। कसैको शैक्षिक प्रमाणपत्र सार्वजनिक गर्नु हुँदैन। कसैको चरित्र, आचरण र व्यवहारमा टिप्पणी गर्न पनि पाइन्न। बिना अनुमति कसैको तस्बिर खिच्न पनि हुँदैन। कसैको व्यक्तिगत सूचना सङ्कलन प्रकाशन गर्नु हुँदैन। यस्ता काम गरे 30,000 जरिवाना वा 3 वर्ष कैद हुन सक्छ। नयाँ कानुनले अदालती प्रक्रियालाई पनि केही लम्ब्याएको छ। प्रक्रिया लामो हुँदा खर्च बढ्ने सम्भावना पनि उत्तिकै छ। साक्षीहरूले अदालतमा गएर बयान दिन पनि डर मान्नुपर्ने अवस्था नहोस् भनेर राज्यले नै साक्षीको सुरक्षा गर्नुपर्ने व्यवस्था गरेको छ। साक्षी र पीडितलाई अदालतसम्म पुर्याउने ल्याउने खर्च अब राज्यले नै वहन गर्नुपर्नेछ।
अपराधीसँग कठोरतापूर्वक व्यवहार गर्ने र पीडितलाई सामाजिक सुरक्षा र क्षतिपूर्ति दिने दिलाउने फौजदारी न्याय प्रणाली नेपालमा पहिलो पटक नयाँ मुलुकी ऐनले सुरुवात गरेको छ। गम्भीर प्रकृतिका अपराधमा संलग्नहरूलाई जीवन पर्यन्त माफी नदिने र सजायमा घटी नगर्ने कानुनी प्रावधानहरू लागू भएको छ। राज्यमाथि धेरै दायित्व थपिएको छ, तर न्याय अब मर्ने छैन, न्याय सम्पादनमा विलम्ब हुने छैन भनेर राज्यले प्रत्याभूति दिलाउन खोजेको छ। प्रसङ्ग बाँकी नै छ, फेरि एकैछिनको विश्राम। विरोध र समर्थन त लोकतन्त्रको विशेषता र सुन्दरता नै हो। विरोध हुनु पनि सच्चिन र सच्याउनका लागि राज्यलाई परोक्ष वा परोक्ष शैलीमा गरिएको सहयोग हो। नयाँ मुलुकी ऐनको पनि समर्थन र विरोध भइरहेको छ। प्रेस जगतले प्रेस स्वतन्त्रतामा आँच आउने र सेल्फ सेन्सरसिप लगाउने गरी मुलुकी ऐन ल्याएको भन्दै विरोध जनाएको छ। त्यसैगरी चिकित्सकहरूले पनि नयाँ मुलुकी ऐनले उपचार गर्ने डाक्टरहरूलाई अनुचित रूपमा हत्याको अभियुक्त बनाउने कोसिस गरिएको दावी गर्दै संशोधनको माग गरेको छ। हेरौँ यो रिपोर्टमा।
नयाँ मुलुकी ऐनमा गोपनीयता र प्रतिष्ठासँग जोडिएका अपराधहरूमा पनि कडाई गरिएको छ। यो नयाँ व्यवस्थाप्रति प्रेस जगतले औंला उठाएको छ। प्रेस स्वतन्त्रता हनन भयो, प्रेसको हात बाँध्न खोजियो र सेल्फ सेन्सरसिप लगाउन खोजियो भनेर नयाँ मुलुकी ऐनको आलोचना हुन थालेको छ। कानून जारी हुन नपाउँदै संशोधन गर्नुपर्ने मागहरू उठेको र सरकारले संशोधन गर्ने आशय पनि व्यक्त गरिसकेको छ। नयाँ देवानी तथा फौजदारी संहिताका विषयमा कानून व्यवसायीहरूको पनि फरक फरक मत छ। कसैले नयाँ मुलुकी ऐनमा गरिएका व्यवस्थाहरू जायज भएको बताएका छन्। यसले सबैलाई कानूनको दायरामा राखेकाले देशको समृद्धिमा सहयोग पुग्ने प्रतिक्रिया दिएका छन्।
हामीले हरेक कुरालाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्दछ, सही रूपमा हेर्नुपर्छ, सकारात्मक रूपमा हेर्नुपर्छ। कुनै पनि कुराको नकारात्मक रूपमा हेरियो, त्यसलाई नकारात्मक ढङ्गले सोचियो भने त्यहाँ एउटा नकारात्मक एउटा ऊर्जा पैदा हुन्छ। समग्रमा यो कानुन राम्रो छ हेर्नु। जस्तो कि अब यो ऐनमा जस्तो राम्रो पक्ष के भन्नु होला भने जस्तै फौजदारी संहितामै कुरा गरौँ, बहिर्क्षेत्रीय प्रयोग भनिकन व्यवस्था गरेको छ। जस्तै नेपाली ले एउटा विदेशमा गएर एउटा कुनै अपराध गर्छ, अफेन्स गर्छ भने त्यसलाई चाहिँ के त भने अनुसन्धानको दायरामा ल्याएर नेपालमा पनि मुद्दा चल्न सकिने एउटा प्रावधान आयो हेर्नुहोस् है। जस्तो कि अब तपाईँको बहुविवाहको सम्बन्धमा जस्तै अब देवानी संहितामा फेरि म तपाईँलाई ब्याक गर्छु। देवानी संहितामा आउँदाखेरि के भएको व्यवस्था के छ भन्दाखेरि सार्वजनिक व्यवस्था के छ भने कुनै पनि व्यक्तिले एउटा विवाह गरेको मान्छेले, विवाह गरेको पुरुषले फेरि अर्को विवाह गर्छ, जानी जानी विवाह गर्छ भने त्यो बहुविवाह स्वतः बदर हुने भन्छ हेर्नुहोस्।
सरकारले नयाँ कानूनमा पत्रकारहरूलाई लक्षित नगरिएको, सर्वसाधारणहरूलाई लक्षित गरिएको स्पष्टीकरण पनि दिएको छ। प्रेस सम्बन्धी छुट्टै ऐन छ र पत्रकारहरूको हकमा त्यही ऐन लागू हुने भनिए पनि प्रेस जगत सशंकित छ। राज्यले मौका पर्दा नयाँ मुलुकी ऐनको कठोर व्यवस्था लागू गर्न सक्ने प्रेस जगतको दलिल छ। नयाँ मुलुकी ऐनले गरेको व्यवस्था अनुरूप पत्रकारहरूले पहिले जस्तो जे पनि छाप्ने, लेख्ने, रेकर्ड गर्ने र जोसुकैले जस्तोसुकै फोटो खिच्न भने नपाउने भएको छ। नयाँ मुलुकी ऐनले व्यक्तिको निजी जीवन र प्रतिष्ठाको रक्षा गरेको दाबी गरेको छ भने प्रेस जगतले प्रेस स्वतन्त्रता कुण्ठित गर्न लागि जिकिर गरेको छ।
अहिले 4-5 वटा क्षेत्रबाट यसमा केही विषयहरू आएको छ। बेसिकल्ली अभिव्यक्ति स्वतन्त्रता, सङ्गठन स्वतन्त्रतामा पनि यसले असर गरेको छ, तर आवाज त्यति उठिरहेको मैले देखेको छैन, त्यसलाई पनि खुम्च्याउने प्रयास भएको छ। दोस्रो, अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ साहित्यकारहरू, कलाकारहरू, कार्टुनिस्टहरू, इभन चाहिँ राजनीति गर्ने मान्छेहरूले पनि भाषण गर्नु पर्ला भोलि, उनीहरूले पनि लेख्नु पर्ला, बुद्धिजीवीहरू जसले किताब लेख्नुहुन्छ, जसले लेख लेख्नुहुन्छ, कुनै विचारहरू दिनुहुन्छ, यो सबैलाई चाहिँ यसले चाहिँ प्रभावित पार्छ। सञ्चार माध्यमहरू र सञ्चारकर्मीलाई त पार्छ पार्छ, सँगसँगै तपाईँको चाहिँ डक्टरहरू जसले चाहिँ आफ्नो पेसागत धर्मको सिलसिलामा चाहिँ भएको लापरवाहीलाई चाहिँ फौजदारीकरण गरियो र उहाँहरूलाई चाहिँ गरियो भनेर उहाँहरूले असन्तोष प्रकट गर्नुभएको छ। त्यसै गरी पेसा व्यवसायको स्वतन्त्रतालाई पनि यसले खुम्च्यायो। पेसा व्यवसायमा भएका त्रुटिहरूलाई फौजदारी मुद्दा सरह डिल गरियो र जेल हाल्ने व्यवस्था गरियो। यो चाहिँ देवानी कुरा हुन्छ, यो त करार ऐन अन्तर्गतको कुराहरू हुन्छ। करार ऐन अन्तर्गतको कुराहरूलाई चाहिँ फौजदारीकरण गरियो भनेर उहाँहरूले आवाज निकाल्नु भएको छ। विभिन्न कोणबाट आवाजहरू आएको देखिन्छ, सुनिन्छ।
त्यसैगरी चिकित्सा क्षेत्रमा पनि नयाँ मुलुकी ऐनले नयाँ व्यवस्था गरेको छ। चिकित्सकको लापरवाही र हेलचक्राइले बिरामी मर्यो भने चिकित्सकहरूलाई पनि व्यक्ति हत्या गरे सरह कानून लाग्ने नयाँ कानूनको व्यवस्थाले चिकित्सकहरू हतप्रभ भएका छन्। चिकित्सकहरूले यस्तो प्रावधानको विरोध गरेका छन् र कानूनमा तत्काल संशोधन गर्नुपर्ने सरकारसँग माग गरेका छन्।
वास्तवमा यो संविधान आउनु, नयाँ कानुन लागू हुने एकदम राम्रो पक्ष त छ र प्रयोगको दृष्टिकोणले र व्यावहारिकताको दृष्टिकोणले नेपालको सन्दर्भमा यो चाहिँ एकदम जटिलता सिर्जना गरेको छ। जुन कुरो जस्तो पत्रकारको समस्या र एउटा उत्तरदायित्वको वहन गराउने दायित्वको रूपमा दण्डको रूपमा लिने र वकिलहरूको पनि त्यही समस्या छ। वकिलहरूलाई पनि मुद्दाहरू हेर्ने सन्दर्भमा कानुन व्यवसायीले मुद्दा मस्यौदा गरिसकेपछि त्यो मुद्दा भोलि पक्षले चाहिँ फी नदिएको कारणले मुद्दा चाहिँ हेर्न नसक्ने स्थिति रह्यो भने पछि चाहिँ त्यो मुद्दा हारजितको परिणामलाई लिने वकिल चाहिँ कारवाही पर्ने स्थिति छ। र त्यस्तै प्रहरीको पनि त्यही स्थिति छ। प्रहरीले अनुसन्धान गर्दाखेरि पूर्व सूचना दिनुपर्ने र सूचना दिएर अपराधी चाहिँ कसरी चाहिँ पर्दाफास हुनसक्छ, अपराध कसरी खुल्न सक्छ, यो कुरो पनि पुलिसको लागि जटिलता छ। तसर्थ अन्य देवानी कानुनहरूमा पनि कार्यान्वयन एकदम विकसित मुलुकमा आउनुपर्ने जसरी कानुन निर्माण भएको छ, तर हाम्रो देशको भूगोल र हाम्रो देशको चाहिँ माटो सुहाउँदो चाहिँ ढङ्गले चाहिँ कानुन मस्यौदा चाहिँ भएको छैन र थुप्रै ढङ्गले यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ।
अब यसलाई अब एकदम ठिक छ भनेर त्यो हिसाबमा त नभनौँ, तथापि के छ भन्दाखेरि यो सेक्टरका मान्छेहरू सबै लागेर, धेरै मान्छेहरू लागेर चाहिँ धेरै वर्षसम्म यसलाई तपाईँले अझ भन्नुहोस् 2031 सालमै चाहिँ तपाईँको चाहिँ त्यो एउटा फौजदारी न्याय, फौजदारी चाहिँ सुधारसँग सम्बन्धित चाहिँ प्रस्ताव विश्वनाथ उपाध्यायकै पालामा आएको थियो। त्यो बेलादेखिको चाहिँ अब यो विभिन्न रूप लिँदै अब अहिले आयो होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ नयाँ कानुन आइसकेपछि यसलाई हेरौँ, ठिक छ, सुधार गर्नुपर्ने ठाउँमा सुधार गर्दै जानुपर्छ, यसलाई नराम्रो भन्ने अर्थमा चाहिँ नलिउँ अहिले यसलाई।
चिकित्सा क्षेत्र र सञ्चार क्षेत्र दुवै संवेदनशील क्षेत्र हुन्। यी दुई क्षेत्रले नयाँ कानूनमा विरोध जनाएपछि सरकारले तत्कालै संशोधन गर्ने सहमति जनाएको छ। तर अन्य कतिपय क्षेत्र, वर्ग र तहबाट नयाँ कानूनको असर र प्रभावबारे प्रतिक्रिया आउनै बाँकी छ। नयाँ मुलुकी ऐन त आएको छ। कानूनको दृष्टिमा कानून सबैले जानेको हुन्छ, तर सिद्धान्तमा जे भए पनि व्यवहारिकता भने फरक कुरा हो। 165 वर्ष पुरानो मुलुकी ऐनसँग समाज अभ्यस्त थियो। मुख्य मुख्य कानूनी प्रावधानहरूबारे समाज जानिफकार थियो। तर नयाँ कानूनको संशोधित, परिमार्जित र बिल्कुलै नयाँ प्रावधानहरू के के छ भनेर कानून व्यवसायीहरूले पनि केही समय अध्ययन गर्नुपर्ने आवश्यकता पर्छ। आम सर्वसाधारणहरूका लागि त राज्यले अभिमुखीकरण र अनुशिक्षण कार्यशालाहरू नै सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसैगरी कानून कार्यान्वयन गर्ने निकाय प्रहरी र न्याय सम्पादन गर्ने निकाय न्यायालयभित्रका कर्मचारीहरू पनि प्रशिक्षित हुन आवश्यक छ। जनतालाई सुसूचित गर्ने कार्य त राज्यकै हो।
न्याय प्रशासनलाई नयाँ कानूनसँग पूर्ण परिचित र अभ्यस्त नगराई नयाँ कानूनको कार्यान्वयन प्रभावकारी हुनै सक्दैन। त्यसकारण राज्यले आफ्नो क्षमतामा वृद्धि गर्नुपर्छ। राज्यलाई आर्थिक भार पनि बढ्ने निश्चित छ। समग्रमा नयाँ मुलुकी ऐनले राज्यमाथि कार्यभार थपिएको छ।
नयाँ कानुनले समाजलाई नयाँ युगतिर अवश्य डोर्याउनेछ। अपराध न्यूनीकरण हुनेछ। नागरिकहरूले न्याय मरेको तिक्त अनुभूति गर्नुपर्ने छैन। सभ्य समाजको निर्माणमा नयाँ मुलुकी ऐनले टेवा दिनेछ। न्याय प्रशासनमा सुधार आउनेछ, तर नयाँ कानुनको बारेमा राज्यले जनतालाई सुसूचित गर्न बाँकी नै छ। न्याय प्रशासनका कर्मचारी, प्रहरी र कानुन व्यवसायीहरूलाई अभिमुखीकरण र तालिम दिन बाँकी नै छ। राज्यले पुरानो कानुनबाट अभ्यस्त समाजलाई नयाँ कानुनको बोध गराउन विभिन्न क्रियाकलाप गर्नुपर्नेछ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।